जीएनएलएफ पार्टीका एक कट्टर कार्यकर्ता आदित्य राईमाथि हमला भएको 7 दिन पनि नबित्दै गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका एक कार्यकर्ता तथा पूर्व सभासद सामुएल गुरुङमाथि हिजो आइतबारको साँझ कालेबुङ डम्बर चौक पछाडि भालु खोप जाने रोडमा प्राणघातक हमला भएको जानकारी पाइएको छ। प्राप्त जानकारी अनुसार पूर्व सभासदमाथि अज्ञात व्यक्तिहरूले टाउको अनि शरीरका अन्य भागमा हमला गरेका छन्। यस विषयमा कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ। प्राप्त जानकारी अनुसार घटना हिजो बेलुकी 8 बजीतिरको हो। घटना भएपछि सामुएल गुरुङका परिवार पक्षबाट कालेबुङ थानामा अज्ञात हमलावर विरुद्ध प्राथमिकी दर्ता गरिएको छ भने उनलाई उपचारका निम्ति परिवार पक्षले सिलगढीको एउटा नर्सिङ होममा लगेको बताइएको छ। यो समाचार लेखुन्जेल सामुएल गुरुङ खतरादेखि बाहिर रहेको जानकारी पाइएको छ। चुनावको मुखमा यस्तै घटनाहरूको घोर भर्त्सना जनाउँदै सोमबार विपक्षी पार्टीहरूको एउटा प्रतिनिधि मण्डलले कालेबुङ जिल्ला चुनाव अधिकारी तथा जिल्लापाल डाक्टर विश्वनाथलाई एउटा ज्ञापन पत्र पेश गरेको छ। चुनावको मुखमा यस्तो आपराधिक क्रियाकलापमाथि पूर्ण रूपले रोकथाम हुनुपर्ने अनि दोषीहरूलाई सजाय दिलाउनु पर्ने ज्ञापनमा माग गरिएको छ। ज्ञापन बुझाउन जाने टोलीमा भारतीय जनता पार्टीबाट अन्नपूर्ण चतुर्वेदी अनि सुरज अग्रवाल, गोजमुमो विमल गुरुङ खेमाबाट तोप्देन भुटिया, जीएनएलएफबाट लोप्साङ तामाङ, क्रामाक्पाबाट महासचिव मोहन पौड्याल अनि सुदन प्रधान आदि सामेल थिए। चुनाव अधिकारीलाई ज्ञापन बुझाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै तोप्देन भुटियाले खुल्ला अनि भयरहित चुनावको माहौललाई चुनाव आयोगले पूर्ण रूपले सुनिश्चित गरेको हुनुपर्नेछ।
धेरैजना मान्छे डराएर उहाँहरू आज त्रसित भएका छन्। त्यस कारणले गर्दाखेरि यस्ता केही छुटपुट घटनाहरू हुनु चाहिँ यो चाहिँ छोरीकुटी बुहारी डराइ गर्नु हो, यो मान्छेलाई अलिकति आतङ्कित फैलाउनु हो। र यसमा हामी सम्पूर्ण कालेबुङ जनतालाई यही अपिल गर्न चाहन्छौँ कि आज हामीले डेपुटेसन दिएको कारण पनि कुनै पनि जनता यस्तो खालको सानो सानो छुटपुट घटनाले डराउनु हुँदैन। हामी एक एक जनताको पछाडि खडा रहनेछौँ। भोलिको दिनमा कसैमाथि पनि यस्तो केही हुन्छ भने आज त हामीले सिर्फ यो चुनावी मौसम भएको कारणले गर्दाखेरि यहाँ डेलिगेसन मात्रै दिँदैछौँ। भोलिको दिनमा यो सब चिजको विरोधमा, यो सब चिजलाई हामी प्रतिरोध गर्दै हामी सडकमा पनि उत्रिनेछौँ। त्यसले गर्दाखेरि यो नाङ्लो ठटाएर हात्ती कहिले पनि भाग्दैन है। त्यसले गर्दाखेरि यसको हामी घोर भर्त्सना पनि जनाउँछौँ, विरोध पनि जनाउँछौँ। साथै हामीले यो चिठी इलेक्सन कमिसन अफ इन्डियासम्मलाई लेखेको छौँ, पुलिस अब्जर्भरलाई पनि लेखेको छौँ, जेनरल अब्जर्भरलाई पनि लेखेको छौँ र हामीले उहाँलाई दरखास्त गरेको छौँ। भोलिदेखि नै कालेबुङमा प्यारामिलिटरी फोर्सेस डिप्लोइमेन्ट हुनुपर्छ र कालेबुङको शान्ति श्रृङ्खला जुन चाहिँ छ त्यसलाई कायम राख्नुपर्छ, ताकि कालेबुङको जनताले, कालेबुङको सिधा लाटा जनताले चुनावी यो जुन चाहिँ चुनाव छ, यो चुनाव चाहिँ फ्री एन्ड फेयर र शान्तिपूर्ण ढङ्गमा सबैजनाले मतदान गर्न पाओस्, जुन चाहिँ हाम्रो एउटा जन्मसिद्ध अधिकार हो।
घेवा। मेरा पूजनीय पति पेमा आइजुक भोटिया अर्थात् पासाङ आप्पाको 18 फरवरी 2019 का दिन निधन भयो। यसर्थ उहाँको 49 दिनको घेवा आगामी 11 अप्रेल बिहिबारका दिन अलगढा जनता भवनमा सम्पन्न हुने भएकाले उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तक साथै अन्तिम शवयात्रामा सामेल हुनुभएका सबै महानुभावहरूलाई उपस्थित भइदिने निवेदन गर्दछौँ। विनीत साम्तेन भोटिया पत्नी, पासाङ भोटिया, फुपछिरिङ भोटिया, निमछिरिङ भोटिया, ज्याङमाङ भोटिया छोराहरू, फुक्दोमा भोटिया, इडेन भोटिया छोरीहरू, साथै सम्पूर्ण नुक्पा परिवार, लाभा रोड, अलगढा बजार। सम्पर्क नम्बर 9733048001 अथवा 9832619525।